Nepal Korea Fusion Festi 2025, a bridge of culture, education and tourism सम्बन्धमा हामी कुरा राख्न चाहन्छु। यस नोभेम्बरमा ओसिलोको योइडो सांसद भवनमा दक्षिण कोरियामा हामीले वर्ल्ड पिस युनियन अर्गनाइजेसन दक्षिण कोरिया तथा सोही भिरसा सँग चाहिँ सहकार्य गरेर विशेष कार्यक्रम नेपाल कोरिया फ्युजन फेस्टी 2025, Bridge of Culture, Education and Tourism आयोजना गर्न गइरहेको छौँ। AMS Music and Entertainment Private लिमिटेडले विगत केही वर्षदेखि नेपालभित्र अन्तर्राष्ट्रिय रूपमा नेपाली कला, साङ्गीतिक, फेसन र सांस्कृतिक आदान प्रदान सक्रिय रहेर संस्था हो। हामीले जापान, चाइना, दुबई लगायत विभिन्न देशहरूमा नेपाली कलाकारहरूलाई मञ्च प्रदान गर्दै कार्यक्रम आयोजना गरिसकेका छौँ। हाम्रो उद्देश्य सधैँ नेपालका संस्कृति, परम्परा, शिक्षा र सृजनात्मक पहिचान अन्तर्राष्ट्रिय समुदाय पुर्याइरहेको छ। यो आगामी फ्युजन फेस्ट कार्यक्रम नेपाल र कोरियाको मैत्री सम्बन्ध, साझा संस्कृति, चेतना, शिक्षा र युवा सशक्तिकरणप्रति बन्नेछ। नेपालमा नेपाली यो के भयो? होइन, यो चाहिँ के भयो? नेपाली र कोरियनको कलाकार बीच सङ्गीत आदान प्रदान, फेसन सो, सांस्कृतिक प्रदर्शन, परम्परागत खाना पहिचान, कोसेलीहरू पस्किनेछ र फेसन डिजाइनर तथा युनिसेफको सम्पादकहरूलाई पनि प्रदान जस्ता विविध र गतिविधिहरू सेवा हुनेछ। यो फेस्ट मार्फतबाट नेपाली कलाकारहरू, युवा व्यवसाय उद्यमी अन्तर्राष्ट्रिय स्रोतमा आफूले प्रस्तुत गर्ने अवसर पाउनेछन्। साथै यो नेपाली कोरिया सम्बन्धलाई अझ घनिष्ठ बन्ने संस्कृति सेतु पनि बन्नेछ। हामी सबैलाई अवसरमा हामी हाम्रो सह आयोजक World Peace Union Organization Korea, South Korea र अन्य कोरियालीको सदस्यहरूप्रति आभार छौँ, जसले हामीलाई यस आयोजनामा साथ दिइराख्नु भएको छ। अन्ततः यहाँ उपस्थित सम्पूर्ण मिडिया प्रतिनिधित्वहरूलाई अभियन्ता साथ दिनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी तपाईँहरूको साथ, सुझाव, हौसला अझ व्यापक रूपमा नेपाली सांस्कृतिक आदान प्रदान गर्न सक्षम हुनेछौँ। धन्यवाद।